ल हेर, यहाँ चुनाव हर्क साम्पाङले जितिसकेपछि काका भतिजा दह्रो यहाँ पर्दैछ। अहिले म आइसकेको छु यहाँ चोखाने हर्क साम्पाङको घर पुर्ख्यौली गाउँमा। यहाँ तल चाहिँ हाम्रो हर्क साम्पाङको घर चाहिँ यो तल रातो हो, रातो घर हो।
माथि गएर पनि अघि
घरमा त कोही पनि छैन अरे भन्ने सुने, मम्मीहरू धरानमै हुनुहुन्छ। हर्क साम्पाङको घर चाहिँ पुर्ख्यौली घर चाहिँ यो हो है, किप्लासगढी 2 खार्ताम्छा चोखानेमा उहाँको पुर्ख्यौली घर। हेरौँ न यहाँ गाउँघरमा माथि गुराँसको फुलहरू फुलिरहेछ। हामी चाहिँ मेरो चाहिँ यता जानुपर्छ टक्क, हाम्रो चाहिँ फेरि उता। यहाँ काका भतिजा र गफ हान्दैछन्। काका के छ, हर्क साम्पाङ जितेकोमा खुसी हाल्यो होइन है?
हजुर एकदम खुसी खुसी, कामै गरेको छैन 5-6 दिन।
है है,
अब चाहिँ आजदेखि गरौँ भनेको, आज पनि त्यतिकै भयो।
ल ठिक छ, ल ठिक छ। के छ गाउँले, हर्क साम्पाङको गाउँले?
एकदम ठिक छ। अहिले अब हर्क साम्पाङको पार्टीबाट उठेको आर्यन राईलाई चाहिँ हामीले खोटाङ जिल्लाबाट अब एकदम भारी मतले जिताएर पठाउन चाहिँ हामी सफल भएको छौँ।
आमा।
अब अहिले त्यो अहिले अब जताततै चिया गफ,
काका
हजुर
राजनीतिक गफ बाहेक अन्य केही पनि देशव्यापी रूपमा चलेको छैन जस्तो
यता आउनु न, एउटा कुरा सोध्नु छ।
माइला बोल्दैछ हौ।
लाग्छ।
होइन, के भन्नुभएको थियो अरे तपाईँलाई काङ्ग्रेसको साथीहरूलाई? के कति तेस्रो पार्टी हुन्छ भनेको अरे तपाईँले?
मैले तेस्रो भनेको तेस्रो नै पुग्यो नि त।
ठ्याक्कै है?
फेदीको साथीहरूले भनेको, यताको साथीहरूले पनि तेस्रो भनेको ठ्याक्कै त्यो चाहिँ पुग्यो, खुसी छु।
रुख चाहिँ तेस्रो,
किन तेस्रो चाहिँ भन्नुभयो?
तेस्रो अब देखेकै त्यति हो नि त।
कसरी तेस्रो चाहिँ आकलन गर्नुभएको थियो?
यसो खोजी खोजेको भोटले, खोजी हिँडेको भोटले कहाँ अनि जित्छ त?
होइन, उहाँहरूले केही भन्नुभएको थियो या त्यही तेस्रो भन्नुभयो या
होइन, अब यहाँ त माटै माटो थियो नि त, हामीले भोट दिएको होइन, ओहिराएको चाहिँ हो। त्यो हेर्दाखेरि त्यो खोजी हिँडेको कसै कसै पुरानोहरूलाई त्यसो गर्दा त कहाँ भोट जित्छ त? अब काङ्ग्रेसले जित्ने ठाउँ नै थिएन।
जस हाम्रो आकलन चाहिँ यहाँ के थियो भने अब त्यही हो आकलन भनेको अब अन्य अब यहाँ लगभग बेल्टको हिसाबले क्षेत्रीय हिसाबले जान खोजिरहँदाखेरि उहाँहरूको अब काङ्ग्रेसको एउटै मात्र विकल्प भनेको अब बेल्टको हिसाबले जाऊँ एउटा नेतालाई पठाउँ भन्ने चाहिँ उहाँहरूको सल्लाह सुझाव हो।
आकलन।
तर हामी चाहिँ अब कसै अब व्यक्तिप्रति नगएर, तपाईँको पार्टीप्रति नगएर, बेल्टको हिसाबले नगएर हामीले चाहिँ अब हर्क साम्पाङकै सिद्धान्त जिते पनि हारे पनि आर्यनलाई नै मत दिउँ भन्ने हाम्रो सोच पनि भयो। हामीले त्यही अनुसार लागि पनि पर्यो। अनि त्यही काङ्ग्रेसका पार्टी साथीहरू चाहिँ अब उहाँहरूको चाहिँ अब रित्तो हात नबसौँ, काङ्ग्रेसलाई प्रत्यक्ष आनौँ अनि उता चाहिँ समानुपातिक चाहिँ हर्क साम्पाङलाई दिउँ भन्ने चाहिँ त्यस्तो तरिकाले चाहिँ यहाँनिर एकदम मुहिम जारी गरेर छ।
चोखानेमा
हजुर, अनि त्यति बेला त्यही हाम्रो साथीहरूलाई पनि भनेको थियौँ, हाम्रो पूर्व अध्यक्षज्यू एकको हाम्रो निरकुमार काकाहरू पनि आउनुभएको थियो, हाम्रो दुईकै काङ्ग्रेसकै पूर्व अध्यक्ष बलराज अङ्कल। मैले उहाँलाई के भनेको थिएँ भन्दाखेरि उहाँहरूको सल्लाह सुझाव एकदम ठिक हो, तर काङ्ग्रेस चाहिँ प्रतिस्पर्धामा आउँदैन भन्ने चाहिँ जे होस् हामीले अगाडि नै आकलन गरेका थियौँ। र हारे नि जिते पनि हाम्रो मत भनेको श्रम संस्कृति पार्टीले नै एक छापे हो, हामी एकपट्टि।
आमा, त्यस्तो है। ल यो गुराँसको फुल के राम्रो हो, हेरौँ त फुलेको। आहा, आँगनको डिलमा। ल यस्तो छ। अनि यो श्रमदानले उहाँहरूले चाहिँ बाटो यस्तो बनाउनु भएको छ, फेरि पिलिलिलिलिली सफा गरेर चोखानेमा चाहिँ पुरै श्रमदान हाम्रो हर्क साम्पाङ ज्यूको जन्मस्थल घरमा तल घर रहेछ है, टक्कसँगले। ल हार्दिक बधाई दियौँ हामीले हाम्रो पूर्व मेयर श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङज्यूलाई पनि जस बधाई छ। माटोमय खोटाङ बनाउनु भयो र खोटाङ माटोमय भएको छ। अहिले म हाम्रो काकाको घरमा छु, दोर्जा काकाको घर अगाडि। ल गाइस,